छन् त्यो भाँडोमा।
हुन्छ आमा। आमा, भोलि कसैले मेला नदिन है।
किन र छोरी?
आमा, म भोलि साथीहरूसँग जान्छु है बजार।
बजार त जाने भन्यो छोरी, मसँग खर्च छैन।
मैले सानीसँग सापटी मागेको छ आमा, धनेश्यामको।
कसरी आउनु र पैसा? उसको ब्याज त तिर्न सकेको छैन। साउ कहिले हो ब्याज कहिले हो? गरिबको कोखमा जन्म लिएपछि भनेको जस्तो कहिले नपुग्दो रहेछ छोरी।
लक्ष्मण, के भयो तिमीलाई यहाँ? ओए, के भयो? ल मर्छ के हाल्यो त?
के भयो रामे?
हेर न सीता, यसलाई एक्कासी के भयो के भयो? आइ आए मात्रै गरेर बस्यो।
लच्छु, के भयो तिमीलाई? राम, लच्छुलाई हस्पिटल लानुपर्छ, छिटो छिटो लैजाउँ।
कसरी लानु? म एक्लै छु।
म छु नि तिम्रो साथी, ढिलो नगरौँ, छिटो छिटो लैजाउँ।
ल ल जाउँ।
ल ल लच्छु, उठ उठ, बिस्तारै उठ, बिस्तारै उठ।
ओए गर, उठ, ए उठ, राम्रोसँग उठ।
ओ चन्द्रमती, कहाँ हो? छिटो बाहिर आइज।
को हो? ए साहु बाबु हो? आउनुहोस् बसौँ न।
म बस्न आएको होइन, ल मेरो पैसा छिटो देऊ। तिमीहरूलाई दया गरेर फाइदा छैन, तिमीहरूले ऋण त्यतिकै दियो हो र? अहिले यसो खेतबारीमा काम गरिदिन्छ कि भनेर पो ऋण दिएको तिमीहरूलाई। न काममा आउँछ न पैसा दिन्छ। मेरो पैसा छिटो दे.
काममा त आएकै छ नि साहुबा, हिजो पनि सीतालाई काममा पठाएकै थिएँ।
पठाउँछ सीतालाई, सीता काममा आएको भए म यहाँ कराउन आउँछ? मलाई अरू कुरो थाहा छैन, खुरुक्क पैसा चाहियो।
सीता, ए सीता,
किन आमा?
तिमी हिजो साहुबाको मेला गएको होइन?
जाने भनेर गएको, लक्ष्मण साह्रै बिरामी रहेछ, राम्रो म मिलेर हस्पिटल लगेको, त्यही भएर जानै पाएन।
देख्यो त, मेरो काम छोडेर नाटेसँग घुम्न गएको छ। मेरो पैसा खुरुक्क देऊ, नभए यो घरमा तुरन्त चाबी लगाइदिन्छु।
त्यसो नभन्नुहोस् साहुबा, बिन्ती गर्छु, अबदेखि यस्तो हुँदैन।
ए गेडा, ढोकोमा चाबी लगाइदे।
एकछिन साहुबा।
सीता यता आऊ त। ओ चन्द्रमती, मेरो पैसा दिने कि सीता दिने हो भन्, दुईमा एक हुनु पर्यो, नभए सीताले छोड्ने छैन।
त्यसो नभन्नुहोस् साहुबा, सीतालाई छोडिदिनुहोस्।
साहुबा, यिनीहरूले पैसा दिनेवाला छैन। यही हो, लिएर हेर्नुहोस्।
नै नै, म जान्न, नै म जान्न, नै नै।
साहुबा सीतालाई छोडिदिनुहोस्, साहुबा सीतालाई छोडिदिनुहोस् साहुबा।
सावधान, यस्तो कार्य नगर्नु होला, किनकि यो पनि गैर कानुनी हो। त्यसैले यदि तपाईँले यस्तो गर्नुभयो भने 6 वर्ष सजाय भोग्नु।